नमस्कार तथा आत्मवन्दन सबै आत्मीयजनहरूलाई। विश्वप्रसिद्ध उपन्यास सिद्धार्थको रोचक यात्रामा आज हामी 11औं बिसौनीमा आइपुगेका छौँ। मित्रजन, पछिल्लो अध्यायमा हामीले थाहा पाएका थियौँ कि निकै सुख शैलमा हुर्किएको कमलाको छोरा आफ्नो माझी पिताको साधारण जीवनशैलीलाई अपनाउन नसकेर उनीहरूलाई छोडेर त्यहाँबाट भागेर सहर गएको बारे। अब त्योभन्दा अगाडिको यात्रामा आउनुहोस्, के हुँदैछ हेरौँ। सिद्धार्थ पुत्र वियोगमा धेरै समयसम्म विचलित भइरह्यो। नदी पार गर्न आउने यात्रुहरूका साथमा तिनका छोराछोरी देखेर ऊ सोच्ने गर्थ्यो, ओहो, यत्रा विधि सबैका छोराछोरी छन्, म मात्र यस खुसीबाट किन वञ्चित भएँ होला? उनीहरू आफ्ना छोराछोरीलाई कति माया गर्छन् र बदलामा कति धेरै माया पाउँछन्, तर म किन पाउँदिनँ? अब ऊ यी व्यक्तिहरूलाई पहिलाको भन्दा फरक किसिमले बुझ्ने र व्यवहार गर्ने गर्दथ्यो। यद्यपि ऊ सो अनुशासनको उच्च तहमा पुगिसकेको थियो र पनि उसलाई यी साधारण मानिसहरू अब आफ्नै दाजुभाइ जस्ता लाग्न थालेका थिए। यिनीहरूको संकीर्णता, स्वल्प इच्छा र तुच्छता अब उसलाई अनौठो र नमिल्दो लाग्दैन थियो जस्तो कि पहिला लाग्ने गर्थ्यो। बरु यिनीहरू अब उसलाई निकै मायालु, सरल, सरस अनि अझ आदरणीय लाग्न थालेका थिए। आमाको आफ्ना सन्तानप्रतिको अन्धप्रेम, बुवाको आफ्नो छोराप्रतिको मूर्खतापूर्ण गर्व, एउटी तरुनी आइमाईको गरगहनाको प्रतिको उत्सुक रहर अनि मानिसहरूको प्रशंसी प्रवृत्ति, यी सबै कुराहरू अब उसलाई स्वाभाविक लाग्न थालेका थिए। ऊ सोच्ने गर्थ्यो, यिनै कुराहरूका लागि त मानिसहरू बाँच्दछन्, युद्ध गर्छन् र अनेकौं दुःख कष्ट खेप्छन्। ऊ मानिसका यिनै साना साना कुराहरूलाई आफू पनि मन पराउन थालेको थियो। यिनको अन्ध आज्ञाकारिता वा अनुग्रहीयतामा, अन्ध शक्तिमत्तामा र धारणीयतामा यी मानिसहरू सिद्धार्थका लागि प्रशंसा र माया गर्न योग्य भएका थिए। ऊ सोच्थ्यो, यिनमा र साधुमा एउटै कुराको मात्र फरक छ कि यिनमा चिन्तकहरूमा हुने जस्तो समग्र जीवनको एकत्वको चेतना छैन, बस त्यति मात्र, बाँकी सबै कुरा राम्रो छ। कहिलेकाहीँ सिद्धार्थ आफै पनि अल्मलिन्थ्यो कि के यो कुरा त्यति महत्त्वपूर्ण हो त? कतै यो चिन्तकहरूको आफ्नै बचकाना आत्मप्रपञ्च मात्र त होइन? होइन भने सारा सांसारिक मानिसहरू अन्य सम्पूर्ण पक्षमा चिन्तककै समान र अझ कतिपय अवसरमा त यीभन्दा पनि माथि छन्। सिद्धार्थले बिस्तारै बुझ्न थाल्यो, विद्वता भनेको वास्तवमा अरू केही विशेष कुरा नभएर केवल आत्माको एउटा तयारी, सामर्थ्य, सोच्ने कलाको एउटा रहस्य अनि जीवनको हरेक पलमा आफ्ना विचारहरूलाई अनुभव गर्न र बाँच्ने कला हो। यो विचार उसमा बिस्तारै छिप्पिँदै गयो। उसको घाउ अझै निको भएको थिएन। सिद्धार्थले आफ्नो छोरोलाई उत्कट स्नेहले भरिएर सम्झिरह्यो। छोराप्रतिको आफ्नो माया र ऊप्रतिका नरम भावनाहरूको अझ सम्भार गर्दै गयो। पुत्र पीडालाई, प्रेमका सारा व्यर्थता र मूर्खतालाई उसले आफूभित्र निर्बाध बस्न दियो। एक दिन टुङ्गा खियाउँदै गर्दा जब उसको प्रेमको घाउ टनटनाएर निकै दुख्न थाल्यो, उसले खप्न सकेन र छोराको यादले सताइएको ऊ छोरालाई खोज्न सहर जाने विचारले डुङ्गाबाट फुत्त बाहिर निस्कियो। नदी शान्त र गम्भीर भएर बग्दै थियो। अहिले सुक्खाको मौसम थियो, तर पनि यसको आवाज अनौठोसँग आइरहेको थियो। त्यस बुढो माझीको व्यवहार देखेर नदी बोधगम्य किसिमले प्रष्टसँग रमाउँदै हाँसिरहेको थियो। सिद्धार्थ ठिङ्ग उभियो र नदीलाई अझ राम्ररी सुन्न तल पानीतर्फ निहुरियो। यसरी निहुरिँदा उसले आफ्नो अनुहार बगिरहेको पानीमा प्रतिबिम्बित भएको देख्यो। त्यस प्रतिबिम्बमा उसले केही यस्तो कुरा देख्यो जसलाई उसले बिर्सिएको थियो। उसले त्यहाँ आफ्नो अनुहारसँग मिल्दोजुल्दो अर्को व्यक्तिको अनुहार देख्यो जसलाई ऊ राम्ररी चिन्थ्यो, माया गर्थ्यो र जोसँग डराउँथ्यो पनि। उसले त्यहाँ आफ्नो बुवाको अनुहार देख्यो। धेरै वर्ष अगाडि उसले आफ्नो बुवालाई कसरी आफू वनमा गएर साधु हुन अनुमति दिन बाध्य पारेको थियो, ऊ कसरी आफ्नो घरबाट बाहिर गएको थियो र फेरि कहिल्यै फर्किएको थिएन, त्यो कुरा सम्झियो। के उसको बुवा पनि उसका लागि अर्थात् आफ्नो छोराका लागि यति नै तडपिएनन् होला र जति ऊ अहिले आफ्नो छोरा हराउँदा तडपिएको छ? के उसको बुवा पनि धेरै वर्ष अगाडि आफ्ना छोरालाई एक नजर जुलुक्क हेर्न मात्र पाउने धोको बोकेर त्यो धोको पुरा नभई मरेनन् होला र? उसका बुवाले त्यसबेला उसलाई कति सम्झिए होलान्? के उसित पनि यही कुरा दोहोरिने छैन र?
के ऊ पनि छोरालाई सम्झेर तडपिँदै मर्नेछ, तर उसको छोरा कहिले आउने छैन? नदी हाँस्यो। हो, यस्तै हुन्छ। ती सबै कुरा जसको अन्त्य हुँदैन ती फेरि दोहोरिन्छन्, उही दुःख फेरि बल्झिन्छ। आत्तिएर सिद्धार्थ फेरि डुङ्गामा चढ्यो। आफ्नो बुवालाई सम्झिँदै, छोरालाई सम्झिँदै, नदीले हाँसेको सम्झिँदै, अलमल पर्दै, आफैसँग र संसारसँग पनि गिज्याएर हाँसो हाँसो झैँ लाग्दै डुङ्गा खियाउँदै आफ्नो झोपडीतर्फ फर्कियो। उसको घाउ अझै चर्कदै थियो। ऊ आफ्नो भाग्यसँग अझै सङ्घर्ष गर्दै थियो। उसले आफ्नो दुःखमाथि अझै विजय प्राप्त गरेको थिएन, तर पनि ऊ आशावादी थियो। जब ऊ झुपडीमा फर्कियो तब उसलाई वासुदेवसँग आफ्ना सबै कुरा भन्ने उत्कट चाहना भयो। उसले सोच्यो, यस मानिसलाई आफ्ना यी सबै कुरा सुनाउनेछु जो श्रवण कलामा निकै निपुण छ। वासुदेव कुटीमा डालो बुन्दै बसेको थियो। ऊ अचेल माझीघाटमा गएर डुङ्गा चलाउँदैन थियो, किनभने उसका आँखा कमजोर भइसकेका थिए र पाखुरा र हातहरूले पनि साथ दिन छाडेका थिए। तर पनि उसको अनुहारमा त्यही उज्यालो प्रकाशको चमक थियो, त्यस्तै प्रसन्नता र तन्दुरुस्ती थियो। सिद्धार्थ त्यस बुढो माझीको छेउमा बसेर बिस्तारै भन्न थाल्यो। उसले वासुदेवलाई ती सबै कुराहरू भन्यो जुन योभन्दा अगाडि भनेको थिएन। उसले आफ्नो सबै भित्री उघारेर देखायो, आफ्नो मनको घाउ छर्लङ्ग पार्यो। कसरी ऊ सहरमा छोरो खोज्न जान लागेकोमा नदीले व्यङ्ग्य गर्दै हाँसेको सुनेर आफू फर्किएको इत्यादि पनि सुनायो। सिद्धार्थ भन्दै गयो र वासुदेव प्रसन्न मुद्रामा सुन्दै गयो। सिद्धार्थ आज वासुदेवको सुन्ने तत्परताप्रति सधैँभन्दा बढी सचेत थियो। उसले आफ्ना कष्टहरू, चिन्ता र गोप्य आशाहरू उसको भनाइसँग बसेर वासुदेवसम्म गएको अनि त्यहाँबाट फर्किएको अनुभव गर्यो। आफ्नो मनका सङ्कुचन र पीडाहरूको कुनै असल श्रोतासम्म उद्घाटन गर्नु भनेको पनि पानीमा नुहाउनु जस्तै रहेछ, आफ्नो पीडाको गर्मी नदीको शीतलतामा सार्नु जस्तै। जब ऊ आफ्नो पीडाको कथा भन्दै गयो, आत्मस्वीकार गर्दै आत्मउद्घाटन गर्दै गयो, वासुदेवको स्वरूप पनि भनाइको स्तरसँग परिवर्तित हुँदै गयो। उसले अब वासुदेवलाई वासुदेव मात्र देखेन, उसले आफ्नो कथा सुनिरहेको एउटा मानिस मात्र देखेन, त्योभन्दा अझ धेरै बढी नै देख्यो। उसले अनुभव गर्यो कि यो स्थिर श्रोता उसको आत्मस्वीकृतिलाई सोसेर आफूमा प्रसन्न रूपले समाहित गरिरहेको छ, जसरी रुखले वर्षाको पानीलाई सोसेर लिन्छ। यो स्थिर मानिस मानव नदी नै हो। यो स्थिर मानिस मानव स्वयं देवता हो। यो स्थिर सत्व विराट अनन्त हो। यो वासुदेव मात्र होइन, यो त्योभन्दा धेरै नै बढी केही हो। जब सिद्धार्थले आफू र आफ्नो घाउको बारेमा सोच्न बन्द गर्यो, वासुदेवमा भएको यो परिवर्तन उसको आफ्नो भित्री मनभित्र सर्यो। जति ऊ यसलाई महसुस गर्दै गयो, उति नै ऊ यसलाई स्वाभाविक मान्दै गयो। ऊ विश्वमा सम्पूर्ण कुरा प्राकृतिक क्रममा छन् र वासुदेव पनि धेरै अघिदेखि नै यसै क्रममा त्यस्तै थिए जस्तो आज उसले देख्यो भनेर सोच्न थाल्यो, तर मात्र उसले यसलाई बोध गरेको थिएन। ऊ आफै पनि वासुदेवभन्दा धेरै फरक छैन भन्ने कुरा महसुस गर्यो। उसले वासुदेवका प्रति यस्तो श्रद्धा बोध गर्यो जस्तो कि मानिसहरू भगवानमाथि गर्दछन्। जब सिद्धार्थले आफ्नो कुरा भनेर सकायो तब वासुदेवले उसलाई हेर्यो। ऊ केही बोलेन, तर उसको अनुहारबाट प्रेम र प्रसन्नता, समझदारी र ज्ञानको प्रकाश मौन रूपमा निःसृत भइरहेको थियो। उसले सिद्धार्थको हात समात्यो अनि नदीको किनारामा लग्यो। उसको अगाडि बस्यो अनि नदीतर्फ हेरेर मुस्कुराउँदै भन्यो, तिमीले यसले हाँसेको सुन्यौ, तर तिमीले सबै कुरा सुनेनौ। आऊ हामी फेरि यसलाई सुनौ, तिमीले अघिभन्दा अझ बढी सुन्न सक्नेछौ। तिनीहरू नदीलाई सुन्न थाले। नदीको सङ्गीत विभिन्न आवाजमा मधुरोसँग प्रतिध्वनित भयो। सिद्धार्थले नदीमा हेर्यो। उसले बगिरहेको पानीमा अनेकौं चित्रहरू देख्यो। उसले त्यहाँ उसको बुवालाई आफ्नो छोराका लागि शोक गरिरहेको देख्यो। उसले त्यहाँ आफैलाई आफ्नो भागेर टाढा गएको छोराका लागि शोकाकुल भएको देख्यो। उसले आफ्नो छोरालाई उत्सुकताका साथ बलिरहेको जीवनको इच्छारूपी बाटोमा जाँदै गरेको देख्यो। हरेक व्यक्ति आआफ्नो लक्ष्यमा, आआफ्नो गन्तव्यमा लागेको अनि यसबाट कष्ट पाएको देख्यो। नदीको आवाज शोकपूर्ण बन्यो। आफ्नो लक्ष्यतर्फ बग्दै यसले विरह र दुःखको गीत गायो। वासुदेवले मौन निगाहले सोध्यो, तिमीले सुन्यौ? अनि सिद्धार्थले सुने भन्ने भावमा मुन्टो हल्लाएर मौन जवाफ दियो। वासुदेव फुसफुसायो, राम्ररी सुन। सिद्धार्थले राम्ररी सुन्ने कोसिस गर्यो।
उसको आफ्नो बुवाको चित्र, उसको चित्र अनि उसको छोराको चित्र सबै एक अर्कोमा मिसिए र त्यहाँ कमलाको चित्र पनि देखियो। गोविन्द र अन्य व्यक्तिहरूको चित्र पनि देखियो। यी सबै बगेर हराए। तिनीहरू सबै नदीका भाग भए। यी सबैको लक्ष्य उत्कट अभिलाषा राख्नु र दुःख पाउनु थियो। नदीको आवाज अहिले पीडा र लिप्सापूर्ण थियो। नदी यसको लक्ष्यतर्फ हतारिँदै बग्दै थियो। नदी हतारिएर दौडिरहेको र यसले आफ्ना नातेदारलाई पनि हतारमा तानिरहेको देख्यो। नदीका सारा छालहरू हतारिएका थिए। ती आफ्नो विभिन्न लक्ष्यतर्फ, जस्तो कि कुनै जलप्रवाह, कुनै समुद्र, कुनै धार वा कुनै महासागरतर्फ दौडिरहेका थिए। एक लक्ष्य अर्कोसँग टक्राउँथ्यो, एक अर्कोमा उछिनपाछिन हुन्थ्यो र पानी बाफ बन्थ्यो, बादल बन्थ्यो, वर्षा बन्थ्यो अनि बगेर फेरि यहीँ आउँथ्यो र लक्ष्यतर्फ दौडिन्थ्यो। त्यहाँ आनन्द र कष्ट दुवैका आवाज थिए। त्यहाँ असल र खराब, हाँसो र विलाप दुवैका आवाज थिए। समग्रमा त्यहाँ सयौं र हजारौं आवाजहरू थिए। सिद्धार्थले ती आवाजहरू सुन्यो। अब ऊ चाखपूर्वक पूर्ण निर्लिप्तताका साथ पुरै खाली भएर ती आवाजहरूलाई सुनिरहेको थियो। उसलाई लाग्यो कि उसले पनि श्रवणकला पूर्ण रूपले जानिसकेछ। उसले नदीका यी विभिन्न आवाजहरू यसअघि पनि धेरै पटक सुनेको थियो, तर आज यी आवाजहरू अनौठोसँग फरक फरक प्रकारमा सुन्दै थियो। ऊ अब यी विभिन्न आवाजको बीचमा भेद गर्न, जस्तो कि खुसीको आवाजबाट रुवाईको आवाज, बच्चाको आवाजबाट वयस्क मान्छेको आवाज इत्यादि छुट्याउन असमर्थ बन्दै गयो। ती सबै आवाजहरू एक आपसमा मिसिँदै गए। तिनीहरू एकअर्कामा अल्झिए, बुनिए, अड्किए, थुनिए अनि हजारौं ढाँचामा पोखिएर रोकिए। उसले बुझ्यो, यी सबै खुसी र दुःखहरू, आनन्द र पीडाहरू, अभिलाषा र प्राप्तिहरूको समग्र रूप नै संसार थियो। उसले यही एक आवाज, यही समग्र संयुक्त आवाज, अखण्ड अनन्तको आवाज मात्र सुन्यो। यो हजारौं हजार विराट सङ्गीतको नाम यानि सम्पूर्णता हो भनेर बुझ्यो। वासुदेवको निगाहले एकपटक फेरि सोध्यो, के तिमीले सुन्यौ? सिद्धार्थको घाउ अब निको हुन थाल्यो। उसको पीडा अब बिलाउन थाल्यो। उसको स्व एकत्वमा लीन हुन थाल्यो। उसले त्यसै बेलादेखि आफ्नो भाग्यसँग लड्न बन्द गर्यो। उसको मुहारमा ज्ञानको गम्भीर र प्रसन्न ओज चम्कियो, जो इच्छाको द्वन्द्वबाट पूर्णतया मुक्त थियो, जसले निर्वाण प्राप्त गरिसकेको थियो अनि जसको जीवनको नदीसँग तादात्म्यता स्थापित भइसकेको थियो, जो करुणा र सान्त्वनाले परिपूर्ण थियो, जसले सम्पूर्ण वस्तुको अनन्त एकात्मकतामा आफूलाई लीन गराइसकेको थियो। जसै वासुदेव नदी किनारबाट उठेर आएर सिद्धार्थको आँखामा हेऱ्यो, उसले त्यहाँ ज्ञानको प्रसन्नता चम्किरहेको देख्यो। उसले बिस्तारै सिद्धार्थको काँध उसको नरम र होसियार हातले छाम्यो अनि भन्यो, म यसै पलको प्रतीक्षा गरिरहेको थिएँ मित्र, र यो आइपुगेको छ। निकै लामो समयसम्म मैले वासुदेव नामको मानिसको परिचयका साथ यहाँ जीवन बिताएँ। धेरै अनुभवहरू बटुले, तर अब यो परिचय समाप्त हुने बेला भएको छ। अब मलाई बिदा देऊ मित्र। प्यारो नदी, मेरो प्यारो झुपडी, तिमीहरू पनि मलाई बिदा देऊ। सिद्धार्थ यस छुट्टिएर जान लागेको साथीतर्फ निहुरियो र उसले सोध्यो, मलाई थाहा छ तिमी जङ्गलमा जाँदैछौ है? हो, म जङ्गलमा एकात्मकतातर्फ जाँदैछु, वासुदेवले प्रसन्न भएर भन्यो। अनि नभन्दै ऊ त्यहाँबाट हिँड्यो। सिद्धार्थले उसलाई एउटा महान आनन्द र आकर्षणका साथ हेरिरह्यो। शान्तिले परिपूर्ण उसका पाइलाहरू, चम्किरहेको अनुहार अनि प्रकाशपूर्ण उसको आकृति आँखाबाट ओझेल नहुन्जेलसम्म सिद्धार्थले हेरिरह्यो। यसैका साथ यो अध्याय पनि यहीँ समाप्त भएको छ। ध्यानपूर्वक सुन्नुहुने सबै आत्मीयजनहरूलाई हृदयदेखि हार्दिक आभार। हामी सबैको मङ्गल होस्।